नमस्कार। खरिदार, सुब्बा, अधिकृत र अन्य संस्थाहरूमा लोकसेवाद्वारा लिइने परीक्षाहरूमा सामान्य ज्ञानले अति नै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। विभिन्न पद श्रेणी अनुसार यसले विभिन्न किसिमका मार्क्स अगोटेको हुन्छ र हामीलाई यो सामान्य ज्ञान भन्न साथ यति धेरै भेग लाग्छ कि हामी यसलाई पढौँ नपढौँ के गरौँ जस्तो लाग्छ, तर त्यति भेग पनि हुँदैन। नामै सामान्य छ भन्नुको अर्थ सरल हो, सहज हो, तर हामी स्वयंले यसलाई नपढेर, नबुझेर, समय दिन नसकेर, झर्को मानेर हुन्छ कि अब भनौँ अल्छी लागेर हामीले यसलाई बोझको रूपमा लिएका छौँ। तर साँच्चै भन्ने हो भने सामान्य ज्ञान भनेको सरल हो र सहज हो। यसलाई हामीले जति सहज तरिकाले लिन्छौँ त्यति नै हाम्रो लागि राम्रो हुन्छ। आजको सामान्य ज्ञानमा हामीले चर्चा गर्नेछौँ विश्वको भूगोल सम्बन्धी महादेशहरूको बारेमा। म मनिषलाल कर्ण हजुरहरूलाई मेरो स्लाइड र मेरो प्रेजेन्टेसनमा स्वागत गर्न चाहन्छु। मेरो भिडियोहरूलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। यति भन्दै महादेश भन्ने टपिकमा जिस्ट लोकसेवामा काम लाग्न सक्ने, हुन त लोकसेवालाई सामान्य ज्ञान भन्ने पोर्सनमा जति भए पनि पुग्दैन लोकसेवाको लागि, तर पनि मैले सकेसम्मको एउटा जिस्ट नोट तयार गरेको छु। सायद त्यसले हजुरहरूलाई धेरै नै मद्दत पुग्नेछ भन्ने होप राख्दछु म। र सुरु गरौँ। सो सिम्पली महादेशहरूको नाम हेर्दाखेरि हामीले 7वटा महादेशहरू हेर्न सक्छौँ। एसिया, अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। यिनीहरू ठुलो क्षेत्रफलदेखि लिएर सानो क्षेत्रफलको सिरिजमा मैले राखेको छु। सबभन्दा ठुलो एसिया, त्यसपछिको अफ्रिका, उत्तर अमेरिका, दक्षिण अमेरिका, अन्टार्क्टिका, युरोप र अस्ट्रेलिया। भन्नुको अर्थ सबभन्दा ठुलो महादेश एसिया र सबभन्दा सानो चाहिँ अस्ट्रेलिया। अब एसियाको बारेमा हेर्दाखेरि जिस्ट थोरै काम लाग्ने मेन मेन पोइन्ट्सहरू मात्रै मैले हजुरलाई दिन चाहेँ। यसको विस्तृत रूपमा हजुरहरूले विभिन्न बुकहरू हेर्न सक्नुहुनेछ। जति बढी पढ्न सक्नुहुन्छ त्यति नै बढी हजुरहरूलाई फाइदा हुन्छ लोकसेवाको लागि। क्षेत्रफलको आधारमा हेर्ने हो भने महादेशहरूमध्ये 29.92% क्षेत्रफल एसिया महादेशले अगोटेको छ। अग्लो शिखरको रूपमा सगरमाथा, होचो भागको रूपमा मृत सागर, लामो नदीको रूपमा याङजे, लामो हिम नदीको रूपमा सियाचेन, ठुलो मरुभूमिको रूपमा गोबी, लामो पर्वतको रूपमा हिमालय पर्वत, ठुलो देशको रूपमा चीन, सानो देशको रूपमा मालदिप्स, घाँसे मैदानको रूपमा स्टेप्स। भूपरिवेष्टित राष्ट्रको कुरा गर्ने हो भने 12वटा रहेका छन् र त्यसमध्येको सबभन्दा ठुलो काजाखस्तान र सानो चाहिँ अर्मेनिया रहेको छ। अति कम विकसित राष्ट्र 9वटा। प्रमुख विशेषतामा सबैभन्दा ठुलो र विषमताको महादेश भनेर यसलाई चिन्ने गरिन्छ। पहिला यसलाई पढ्नुहोस्, मजाले पढ्नुहोस्, यसलाई नोट बनाएर लेख्नुहोस्, घोक्ने काम नगर्नुहोस्, सकेसम्म पढ्नुहोस्, जति बढी सक्नुहुन्छ त्यति बढी पढ्नुहोस्, यसलाई दोहोऱ्याउनुहोस्। हामी घोक्ने कन्सेप्ट बनाइसकेपछि हामीलाई के हुन्छ भने गाह्रो हुन्छ, बिर्सिन्छौँ। पढ्नुहोस्, सधैँ पढ्नुहोस्, निरन्तर रूपमा पढिराख्नुहोस्, यसले हामीलाई सहयोग पुर्याउँछ, हाम्रो मेन्टल एबिलिटी पावर पनि बढाउँछ। त्यसै गरी अफ्रिका महादेशको बारेमा कुरा गर्ने हो भने क्षेत्रफल 20% रहेको छ। अग्लो शिखर रूपमा किलिमन्जरो, होचो भागको रूपमा लेक असाल, लामो नदी नाइल, लामो हिम नदी किलिमन्जरो रहेको छ। ठुलो मरुभूमि सहारा। त्यसै गरी ठुलो देशको रूपमा अल्जेरिया, सानो देशको रूपमा सेसेल्स, घाँसे मैदानको रूपमा भेल्ड, लामो पर्वत एटलस। भूपरिवेष्टित राष्ट्र 16वटा रहेको छ भने अति कम विकसित राष्ट्र 34वटा रहेको छ। भूपरिवेष्टित राष्ट्रमा सबभन्दा ठुलो भूपरिवेष्टित राष्ट्र ठुलो चाड रहेको छ भने सानोमा रुवान्डालाई लिन सकिन्छ। प्रमुख विशेषताको रूपमा भूमध्य रेखाले आधाबाट काटेको रहेछ र अँध्यारो महादेशको रूपमा चाहिँ अफ्रिका महादेशलाई चिन्ने गरिन्छ। त्यसैगरी उत्तर अमेरिका 16.9% क्षेत्रफल ओगटेको छ। अग्लो शिखरको रूपमा मेकिनले, त्यसैगरी होचो भाग डेथ भ्याली, लामो नदी मिसिसिपी मिसौरी, लामो नदी हिम नदी हवार्ड, ठुलो मरुभूमि सोनारा, ठुलो देशको रूपमा क्यानाडा, सानो देश सेन्ट भिसेन्ट एन्ड नेभिस, घाँसे मैदान प्रेयरिज, लामो पर्वत रकी। त्यसैगरी भूपरिवेष्टित राष्ट्रमा छैन। यो पनि एउटा राम्रो क्वेसन बन्छ हाम्रो लागि। भूपरिवेष्टित राष्ट्र नभएको महादेश उत्तर अमेरिकालाई लिन हामीले सक्छौँ। अति कम विकसित राष्ट्रमा हेटी भन्ने एउटा राष्ट्र रहेको छ भने प्रमुख विशेषतामा नयाँ संसार भनेर यसलाई चिन्ने गरिन्छ। त्यसैगरी दक्षिण अमेरिकाले 11.9% क्षेत्रफल ओगटेको छ। अग्लो शिखरको रूपमा अकानकागुवा रहेको छ। होचो भाग पेनिन्सुला वेलवेट्स, लामो नदी अमेजन, लामो हिमनदी पेरिटो मोरिनो, ठुलो मरुभूमि पेटोगोनियन। अलिकति उच्चारणमा चाहिँ अलिकति कस्तो गाह्रो गाह्रो रहेछ नामहरू पनि, तर पनि सम्झिन कोसिस गरौँ, पढ्न कोसिस गरौँ। त्यसैगरी ठुलो देश ब्राजिल, फुटबलको लागि फेमस देश नै हो। सानो देश ट्रिनिडाड एन्ड टोबागो, घाँसे मैदानमा पेम्पास। त्यसैगरी लामो पर्वत एन्डिज, भूपरिवेष्टित राष्ट्र दुईवटा बोलिभिया र पराग्वे। प्रमुख विशेषता चौथो ठुलो राष्ट्र। अन्टार्क्टिकाको बारेमा कुरा गर्दाखेरि 8.9% भूभाग ओगटेको छ। अग्लो शिखरको रूपमा भिन्सन म्यासिफ रहेको छ भने होचो भाग बेन्टले सब ग्लासियल ट्रेन्च रहेको छ। लामो हिम नदी ल्याम्बार्ट, विश्वकै लामो हिम नदी यसलाई भन्ने गरिएको छ। यो पनि एउटा छुट्टै प्रश्नको रूपमा लिन सकिन्छ। लामो पर्वतको रूपमा एल्सवर्थ, अन्टार्क्टिकाको लामो पर्वत एल्सवर्थलाई लिन सकिन्छ। त्यसैगरी युरोप क्षेत्रफल 7%, अग्लो शिखरको रूपमा एलब्रुज रहेको छ भने होचो भाग क्याप्सियन ट्रेन्चको समुद्री तीर, लामो नदी भोल्गा नदी, लामो हिम नदी भटनाजोकुल, मरुभूमि रहेनछ यसमा। युरोपमा मरुभूमि नभएको देश महादेश भनेर युरोपलाई लिन सकिन्छ। ठुलो देश रुस, सानो देश भ्याटिकन सिटी, घाँसे मैदानको रूपमा स्टेप्स, लामो पर्वत आल्प्स, भूपरिवेष्टित राष्ट्र 18वटा, त्यसमध्ये ठुलो बेलारुस र सानो भ्याटिकन सिटी रहेको छ। प्रमुख विशेषताको रूपमा प्रायद्वीपको पनि प्रायद्वीप, मरुभूमि नभएको महादेश, यहाँ पनि हामीले हेर्न सक्छौँ मरुभूमि नभएको महादेश रहेको छ। र अन्तिम महादेशको रूपमा अस्ट्रेलिया, फेमस, देश विदेश जानको लागि लाइन लाग्ने महादेशको रूपमा लिन्छ यसलाई। सो अस्ट्रेलिया क्षेत्रफल 5.3%, अग्लो शिखरको रूपमा कोस्क्युस्को, होचो भाग आइरा ताल, लामो नदी डार्लिङ एन्ड मरे, लामो हिम नदी हर्ड आइल्यान्ड, ठुलो मरुभूमि ग्रेट भिक्टोरिया, घाँसे मैदान डाउन्स, लामो पर्वत ग्रेट डिभाइनिङ रेन्ज, भूपरिवेष्टित राष्ट्र छैन, यहाँ पनि भूपरिवेष्टित राष्ट्र रहेनछ अस्ट्रेलियामा। अति कम विकसित राष्ट्रमा 5वटा, प्रमुख विशेषतामा एक देश एक महादेश, विचित्रताको महादेश भनेर अस्ट्रेलियालाई चिनिन्छ। एकपल्ट विश्वको नक्सा हेरौँ, त्यसमा 1 नम्बरमा एसिया रहेको छ भने 2 नम्बरमा अफ्रिका। यसो हेर्दाखेरि पनि ठ्याक्कै सम्झिन सकिन्छ, ठुलो रहेछ क्षेत्रफल एसियाको, त्यसपछि त्योभन्दा अलिकति सानो चाहिँ अफ्रिका, त्यसपछि नर्थ अमेरिका 3 नम्बरमा, अलिकति सानो त्यसभन्दा साउथ अमेरिका, त्यसपछि अन्टार्क्टिका अनि युरोप, त्यसपछि लास्टमा अस्ट्रेलिया रहेको छ। सो विश्वको भूगोलमा 7वटा महादेशहरूको बारेमा आज हामीले अध्ययन गऱ्यौँ। यसलाई कपीमा सारेर नोटको जस्तै राख्नुहोला र टाइम टाइममा रिभाइज गर्नुहोला। धेरै त मैले दिन सकिनँ, तर यतिले पनि हजुरहरूलाई धेरै नै सहयोग पुग्न सक्छ भन्ने विश्वास राखेको छु। यसपछिको अर्को भिडियोमा मैले सामान्य ज्ञानमा विश्व भूगोल सम्बन्धी नै अर्को पार्ट लिएर आउनेछु। यति भन्दै आजलाई thank you भन्न चाहन्छु। हस् त, धन्यवाद।